जति माथि गयो त्यति अझै माथि पुगौँ पुगौँ लाग्दो रहेछ क्या। इभन भन्नु नहुने कुराहरू हुन्छ नि, जस्तै बोयफ्रेन्डहरू, एक्सहरूवाला कुराहरू पनि मम्मी बाबालाई सेयर हुन्छ। सानो सानो बेलामा चाहिँ मलाई मामा घरै जान पाए हुन्थ्यो, काठमाडौँ नै जानु पाए हुन्थ्यो जस्तो लाग्थ्यो क्या, दक्षिणा धेरै पाइन्छ भनेर। मेरो दसैँको त्यो पैसा खोइ त भनेर माग्ने। केही समय भयो मैले चाहिँ मासु खान छोडेको छु। अब मलाई चाहिँ के फिल भयो भने फर्स्ट टाइम मेन्स भएको चाहिँ दसैँमै भएको थिएँ, अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले टिका लाउनु पाइनँ। कसैको लागि समय निकाल्नलाई समय नै छैन क्या। कुन चाहिँ आफन्तकोमा जाने, यता जाने कि यता जाने, मामा घर जाने कि घर जाने भन्ने हुन्छ। स्वार्थ पुरा गर्नको लागि, आफू चाडबाड मनाउनको लागि बिचरा त्यो निर्दोष प्राणीको ज्यान लिएर त्यसको चोक्टा चोक्टा मासु पकाएर खाँदाखेरि चाहिँ परार साल चाहिँ मैले चङ्गा उडाउन सिकेको। भने म अझै माथि पुगौँ, अझै राम्रो गरौँ, अझै राम्रोसँग चलाउन सकौँ जीवनलाई भन्ने लाग्छ नि। म जब साँच्चीकै दुःखमा परिरहेको हुन्छु, म जब साँच्चीकै मलाई पीडा भइरहेको हुन्छ, त्यो बेलामा साथीहरूको भन्दा पनि बढी हात चाहिँ मेरो परिवारबाटै आउँछ। त्यही हो, म्याक्सिमम् भएको भन्ने चाहिँ 2-3 हजार हुन्थ्यो होला। तर पिङ पनि अफकोर्स त्यसमा हुन्छ, पिङ खेल्नु पाइन्छ। अनि सानैबाट एउटा जुतपत्ती भन्ने गेम चाहिँ खेल्न जानियो। दुःख भुलाउन सबको मुहारमा खुसियाली छाउन दसैँ आयो तिहार आयो।
नमस्कार दर्शकवृन्द, स्वागत छ सेलेब नेपालमा। सेलेब नेपालको साथमा छु म अनिता र विजयदशमी 2078 को सबैलाई सम्पूर्णलाई धेरै धेरै शुभकामना दिँदै चाहिँ आज हामी दसैँ स्पेसल गर्न गइरहेका छौँ र दसैँ स्पेसलको लागि चाहिँ आज हामीसँग गेस्ट उपस्थित भइसक्नु भएको छ। मेरो साथमा हुनुहुन्छ नेपाली म्युजिक इन्डस्ट्रीकी एकजना उदयमान कलाकार मोडेल गरिमा शर्माजी। हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु उहाँलाई। धेरै धेरै स्वागत छ गरिमाजी। हजुर गरिमाजी, स्वागत छ हजुरलाई सेलेब नेपालमा।
Thank you the.
Okay, Dashain आइसकेको छ होइन, दसैँ विशेष के छ हजुरको?
केही छैन, अब परिवारसँग मनाउँछु, त्यही छ।
ओके, आजको हाम्रो यो होइन सेगमेन्ट चाहिँ दसैँ रिलेटेड नै हुनेछ होइन, अब अरू क्वेसनहरू हुँदैन, दसैँसँगै कुराकानी गर्नेछौँ र दसैँकै स्पेसल क्वेसनमा चाहिँ सर्वप्रथम हजुरलाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
एकदमै धेरै धेरै thank you हजुरहरू सबैजना सेलेब नेपाल टिम लाई चाहिँ दसैँको हार्दिक मङ्गलमय शुभकामना, साथसाथै हाम्रो हेर्नुभएका सम्पूर्ण दर्शकजनहरूलाई पनि दसैँको हार्दिक मङ्गलमय शुभकामना पहिल्यै दिन चाहेँ।
ओके, अब सुरुवातमा अब फर्स्ट क्वेसन सोध्न चाहन्छु म होइन, गरिमाजीको लागि दसैँ चाहिँ के हो?
दसैँ एउटा चाडपर्व हो, हाम्रो संस्कृति हो, वर्षौँ वर्षौँदेखि अगाडिदेखिबाट मनाउँदै आइरहेको, परिवारहरू जमघट हुने समय, सबै कामलाई साइडमा राखेर आफ्नो मन मिल्ने मान्छेहरू, मन मिल्ने परिवारहरू मिलेर मनाउने एउटा चाड हो। साथसाथै अब दसैँ नेपालीहरूको महान चाड हो।
ओके, दसैँ भन्ने बित्तिकै होइन गरिमाजीको मनमा चाहिँ के कुरा आउँछ त?
दसैँ भन्ने बित्तिकै मेरो मनमा चाहिँ ठुलाबाट टिका लगाएको, आशीर्वाद लिएको अनि पैसा पाएको याद आउँछ, दक्षिणा पाएको याद आउँछ।
दक्षिणा पाएको होइन। ओके, अहिलेसम्मको होइन मन मस्तिष्कमा रहेको होइन एकदमै बिर्सन नसकेको दसैँ चाहिँ कहिलेको छ?
एकदमै बिर्सन नसकेको दसैँ अब त्यही हो, परिवारसँग धेरैजना आफन्तहरू भेटघाट भएर टिका लगाइयो भने त्यो एकदमै यादगार हुन्छ। अब कुनै वर्ष त्यस्तै परेर आफन्तजनमा कोही हुनु भएन भने अनि त्यो दसैँ चाहिँ खल्लो खल्लो हुन्छ।
ओके, होइन मेमोरी भनौँ न एउटा सेयर गरौँ, आज दसैँ रिलेटेड नै छ। गरिमाजीको दसैँमा चाहिँ यस्तो भएको थियो भन्ने दर्शकलाई नि अलिकति भनौँ न स्मरण रहोस्।
अब हाम्रो दसैँ भएपछि चाहिँ हामी चितवनमा बस्ने, अनि कि चितवनबाट घर जानु पर्थ्यो, उता पर्वत पहाड जानु पर्थ्यो, कि चाहिँ यता काठमाडौँ मामा घर आउनु पर्थ्यो। अब त्यो चाहिँ हामी पालैपिलो गर्थ्यौँ, कहिले कता जाने कहिले कता जाने हुन्थ्यो। अनि पर्वतमा गएको बेलामा चाहिँ मैले फर्स्ट टाइम त्यो काठले त्यहीँ बनाएको चमच्चा खेलेको थिएँ। अनि त्यसपछि माथि लेकमा गएर अनि हामी त्यहाँ गएर रमाइलो गरेको थियौँ। पिङहरू एकदम ठुल्ठुलो पिङहरू, अनि त्यो नदेखेको हुनाले पनि होला एकदमै रमाइलो लाग्यो त्यो बेलामा दिदीहरूसँग घुम्न जाने। अनि त्यसपछि त्यो दसैँको त्यो गाउँमा हुने छुट्टै माहौल नै एकदमै रमाइलो।
ओके, अहिलेसम्मको भनौँ न अब दसैँ त हामी प्रत्येक वर्ष मनाउने गर्छौँ होइन, प्रत्येक वर्षको अब भनौँ न 9 दिन ठ्याक्कै मनाउने गर्छौँ दसैँ चाहिँ। र यही दसैँ मनाउँदाखेरि चाहिँ कतिपयको नराम्रो दसैँ पनि भइदिन्छ होइन, स्मरणमा कहिलेकाहीँ होइन यो दसैँ चाहिँ मेरो कस्तो बिग्रियो भन्ने पनि हुन्छ होइन, तपाईँको केही छ त्यस्तो?
अब दसैँ भनेर सबैजनाले चाडपर्व मनाइरहेको बेलामा आफूले निधार खाली बनाउनु पर्यो भने अनि त्यसपछि टिका लाउनु मिलेन भने त्यो चाहिँ नरमाइलो लाग्छ। अब हाम्रो चाहिँ के भयो भने म मिन्स भएको टाइम फर्स्ट टाइम मिन्स भएको चाहिँ दसैँमै भएको थिएँ, अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले टिका लाउनु पाइनँ। मेरो अब फर्स्ट टाइम मिन्स भएको त्यो पनि त्यसरी अब टिका लाउनु नमिल्ने तरिकाले भएँ। अनि त्यसपछि त्यो टाइम चाहिँ अलिकति खल्लो लागेको थियो। साथसाथै अब हजुरबुवा बित्नुभयो, त्यो टाइममा पनि टिका लाउनु पाएन, त्यो बेला पनि खल्लो भयो। अनि मेरो ठुलो बुवा बित्नुभयो, त्यसपछि अब त्यो बेलामा पनि टिका लाउनु पाएन, त्यो बेला पनि खल्लो भयो।
ओके, अब बच्चा बेलाको दसैँ र अहिलेको दसैँमा चाहिँ के कस्तो फरक पाउनु भएको छ?
एकदमै फरक छ नि। अब बच्चा बेलामा गाउँ घर अझै जति पछि गयो त्यति नै घरहरू एक्लै भए जस्तो फिल हुन्छ क्या मलाई चाहिँ, मान्छेहरू एक्लै भए जस्तो फिल हुन्छ। अब सानोमा हुँदाखेरि साथीहरूसँग साना साना बुन्टुङ बुन्टुङ साथीहरूसँग खेलिन्थ्यो, अनि चङ्गा उडाइन्थ्यो, अनि त्यसपछि गाउँमा पिङहरू लगाइन्थ्यो। अब त्यो माहौल एउटा, अनि अब सबैजना आफन्तहरू छरछिमेकहरू एकै ठाउँमा बसेर मनाइन्थ्यो, अनि आफन्तहरू पनि जमघट भइन्थ्यो। त्यो वाला इन्भाइरोमेन्टबाट अहिले यस्तो समय आइपुग्यो कि मान्छेलाई अहिले काम अनि त्यसपछि पैसाको पछाडि यति धेरै दगुर्नु पर्यो कि कसैको लागि समय निकाल्नलाई समय नै छैन क्या। अब त्यही भएर अहिले अब घरहरू एक्लै एक्लै आफै आफै मनाउने दसैँ, अनि त्यसपछि सबैजना जमघट हुन पाएको छैन। अब कसको यता काम हुन्छ, कसको यता बिजनेस छुटिरहेको हुन्छ, त्यो वाला माहौल आइदियो। अनि त्यसपछि अब मान्छेहरू स्वार्थी हुँदै गए, अनि अब पिङहरू बनाउने, सबैजना आफन्तहरू अथवा छरछिमेकहरू भेट्ने, रमाइलो गर्ने भन्ने कुरै हराउँदै गयो।
पक्कै पनि अलिकति भनौँ न सबैजना व्यस्त भएको कारणले पनि त्यस्तो हुनसक्छ होइन?
अझ यो गाउँघरमा भन्दा पनि सहर बजारमा चाहिँ बढी भेट्नु पाइन्छ। अब अहिले यता काठमाडौँमा छु, चितवनमा हुँदाखेरि गाउँमा हुँदाखेरि जति रमाइलो हुन्थ्यो अथवा पहाड जाँदाखेरि जति रमाइलो हुन्थ्यो त्यति रमाइलो यहाँ लागेको छैन। के खल्लो खल्लो भए जस्तो छ, न पिङ छ न केही छ न साथीभाइ छ, यस्तो एक्लोवाला लाइफ फिल भएको छ।
ओके, अब दसैँ भन्ने बित्तिकै होइन, अब दसैँ आउनुभन्दा अलिकति एक दुई दिन अगाडि भनौँ कि होइन, एक दुई महिना अगाडि नै भनौँ न, 2 महिना अगाडि त नभनौँ, ठ्याक्कै एक महिना अगाडितिर चाहिँ भनौँ, कस्तो भाइब्स आउँछ त गरिमालाई?
दसैँ आउने बेलामा मौसम एकदमै क्लियर हुन्छ, अनि त्यो मौसम अनि त्यसपछि मौसमले गर्दाखेरि नै छुट्टै किसिमको भाइब्सहरू लिएर आइरहेको हुन्छ। अनि त्यो सुगन्ध हुन्छ नि, छाइरहँदाखेरि पनि दसैँ आउँदैछ है भन्नेवाला फिल हुन्छ। धानहरू अब गाउँतिर गयो भने धान झुलिरहेको हुन्छ, कोदो झुलिरहेको हुन्छ। अनि त्यो कुराले गर्दाखेरि चाहिँ अनि अब विदेशमा जानुभएकाहरू फर्किनुहुन्छ, रिटर्न हुनुहुन्छ, अनि त्यो कुराहरू अनि सबैजनाले कोसेली लिएर आउने गर्ने त्यो वाला मोमेन्टहरू सम्झिँदा गर्दा चाहिँ दसैँ एकदमै रमाइलो फिल हुन्छ मलाई चाहिँ दसैँ आउँदाखेरि।
ओके, दसैँ आइराख्दाखेरि चाहिँ होइन के कस्तो माइन्डमा प्रिपरेसन हुन्छ, म यस्तो गर्छु उस्तो गर्छु भन्ने हुन्छ कि हुँदैन दसैँको लागि?
दसैँको लागि प्रिपेरेसन हुन्छ नि, अब दसैँ छैन टिका लाउनु मिल्दैन भने कता घुम्न जाने त भन्ने हुन्छ। अनि अब दसैँ छ भने योपालि कुन चाहिँ आफन्तकोमा जाने, यता जाने कि यता जाने, मामा घर जाने कि घर जाने भन्ने हुन्छ। जोस अनि मिठो मिठो पकाउने, के के पकाएर खाने त भन्ने हुन्छ, त्यही हो।
अघि के के पकाएर खाने भन्दाखेरि चाहिँ अब हामी दसैँमा विशेष त हामी मासु खाने गर्छौँ धेरै नै भनौँ न होइन, सबै घरमा अब सबैकोमा नभनौँ प्रायःको घरमा चाहिँ मासु देखि नै रहन्छ हामीले होइन। तपाईँलाई चाहिँ कतिको मनपर्छ त? हामीले नारी म्यागजिनमा पनि देखेको थियौँ मासु एकदम मनपर्छ भनेर हजुरले भन्नुभएको थियो, के छ त?
मासु चाहिँ अब मलाई मनपर्ने हो होइन।
हजुर।
अब कुनै एउटा लाइफको त्यस्तो पोइन्टमा आउँदो रहेछ कि जब चाहिँ मैले जे कुरा गरिरहेको छु त्यो कुरा चाहिँ गलत हो भन्ने फिल हुँदो रहेछ क्या। सबैको आफ्नो आफ्नो विचार हो। म चाहिँ अलि केही समय भयो मैले चाहिँ मासु खान छोडेको छु। अब मलाई चाहिँ के फिल भयो भने स्टार्टिङमा अझै सबैभन्दा गाह्रो फेज त यही दसैँको बेला हो नि त, जतासुकै मासु मासु हुन्छ, मासु बढी खाने चाड नै यही हो।
हो नि।
अब त्यो हुँदाखेरि चाहिँ मासु यो टाइमबाटै मैले यो टाइम चाहिँ मैले आफूलाई कन्ट्रोल गर्न सकेँ भने चाहिँ मैले अर्कोचोटिबाट धेरै गाह्रो नहोला भन्ने भयो। मैले रिसेन्टली नै मासु खान चाहिँ मैले छोडेँ एकदमै।
भनेपछि तपाईँ भेज हुनुभयो।
मैले फर्स्ट टाइम इन्टरभ्यूमा भन्दैछु। मलाई चाहिँ के फिल भयो भने आफू रमाइलो गर्नलाई, आफ्नो त्यो एउटा स्वार्थ पुरा गर्नको लागि, आफू चाडबाड मनाउनको लागि बिचरा त्यो निर्दोष प्राणीको ज्यान लिएर त्यसको चोक्टा चोक्टा मासु पकाएर खाँदाखेरि चाहिँ, खान म मासु पहिला एकदमै धेरै खान्थेँ, तर त्यो एउटा जब त्यो फिल आउँदो रहेछ त्यसपछि मनले मान्दो रहेछ क्या खानालाई। अनि अहिले चाहिँ सुटहरूमा जाँदा गर्दा पनि मैले भेज नै खान्छु म भनेर खाइरहेको हुन्छु। अब मोमोहरू खाँदा गर्दा पनि भेज मोमो नै खाने गर्ने गरेको हुन्छु। त्यही हो, छोडेँ मैले।
ओके, अब भनौँ न कस्तो भाइब्स आएर चाहिँ होइन के कस्तो कुराले चाहिँ तपाईँलाई छोड्न बाध्य बनायो? किनकि मासु भनेपछि हत्तपत्त कसैले पनि भनौँ न अलिकति मनलाई थाम्न चाहिँ गाह्रै हुन्छ होइन, म मासु छोड्छु भन्दा भन्दा पनि देख्यो भने पनि खान मन लागिहाल्छ। तपाईँले चाहिँ कसरी मन सम्हाल्नुभयो त?
वास्तवमा भन्ने हो भने घरमा सबैभन्दा बढी मासु खाने मै थिएँ। अनि अब त्यो देख्दाखेरि चाहिँ एकदमै माया लाग्ने, तर खाने भनेर परिकार बनाइसकेपछि चाहिँ मन थाम्नु नसक्ने। अब त्यो अलिकति बच्चापन भएर पनि होला अथवा जेसुकै भएर होस् त्यस्तो थियो। अनि मैले चाहिँ अहिले रिसेन्टली धेरै टाइम भएको छैन, अब सुटहरू भइराख्ने अनि राति धेरै समयसम्म सुट भएपछि बिहान धेरै समयसम्म सुत्ने बानी परेको। अनि त्यो दिन चाहिँ मेरो लिभ थियो। लिभ भएको दिन म 10-11 बजीसम्मै सुतेको थिएँ। अनि त्यो बेलामा चाहिँ के भयो भने अब मान्छे जति टाइम सुते पनि एउटा आफ्नो उठ्ने टाइम 5 बजे 6 बजेपछि चाहिँ मान्छे अर्धनिन्द्रामा हुन्छ क्या। अनि त्यो अर्धनिन्द्रामा चाहिँ अब दसैँ नजिकै आइरहेको छ, अर्धनिन्द्रामा चाहिँ मैले अब खसी बोका के होला कराएको सुने। त्यो कराउने चाहिँ मलाई एकदमै अनयुजुअल लाग्यो क्या। जस्तो अब हामीले नर्मल्ली सुनिरहेको हुन्छौँ नि उनीहरू कराउने, त्योभन्दा अर्कै पाराले रोए जस्तो पाराले कराइरहेको थियो क्या। अनि मलाई के फिल भयो भने अब दसैँ आएको छ, उसलाई थाहा हुन्छ नि त, आफ्नो बच्चालाई लिएर गइदिँदाखेरि बाख्राहरू कराउँछन् भन्ने उसलाई थाहा छ, उसलाई अब काटेर खाँदैछन् भन्ने कुरा थाहा छ नि त। अब त्यो थाहा हुँदा हुँदै पनि त्यो कुरामा ऊ बाँधिएर ऊ रोएर बस्नु परिरहेको छ, तर मान्छेले उसलाई काटेर खान्छ नै खान्छ होइन। अनि त्यो वाला फिल भएपछि चाहिँ ज्या हामीले के गरिरहेको होला, सबैभन्दा ठुलो पाप त हामीले यही पो गरिरहेछौँ त, अरू जेसुकै भए पनि हामीले सबैभन्दा ठुलो पापै यही गरिरहेछौँ भन्ने फिल भयो क्या मलाई। अनि त्यसपछि अब आफ्नो आफ्नो विचार हो, म चाहिँ अबबाट चाहिँ खाँदिनँ भन्ने चाहिँ भनेर आफूलाई कन्ट्रोल गरिरहेको छु। हेरौँ अब कतिसम्म सक्छु कतिसम्म सक्दिनँ।
पक्कै पनि एउटा राम्रो सोच पनि हो होइन, आफूले कन्ट्रोल गरेर होइन, अब आफूले सक्यो भने त सकिन्छ नै पक्कै पनि होइन। अब
मासु अब यस्तो हो, एउटा प्रोटिनको हिसाबले पनि खाइन्छ, स्वास्थ्यको हिसाबले पनि राम्रो हो भनिन्छ, अब साइन्सको हिसाबले पनि मासु राम्रो हो भनिन्छ, तर त्यसको अल्टरनेटिभ्स धेरै छ नि त, हामीले प्रोटिन अरू कुराबाट पनि पाउँछौँ। अनि त्यही भएर चाहिँ मलाई त्यो फिल भयो। तर यसमा चाहिँ अब सबैजनाले मासु खानै हुँदैन भन्न खोजेको होइन, खान पाइन्छ, अब आफ्नो आफ्नो मन मान्ने कुरा हो।
आफ्नो इच्छा हो त्यही त, एकदमै पक्कै पनि। र अब दसैँसँग रिलेटेड अझ कुराकानी गरौँ होइन, चङ्गा उडाउनु भएको छ कहिले?
चङ्गा मैले मामा घरमा उता चितवनतिर चाहिँ चङ्गा खासै उडाउने चलन थिएन, यता काठमाडौँतिर चाहिँ एकदमै धेरै चङ्गा उडाउने चलन। अनि परार साल चाहिँ मैले चङ्गा उडाउन सिकेको।
ओके, चङ्गा उडाउँदाखेरि चाहिँ मन कतिको उड्दो रहेछ सँगसँगै?
जति माथि गयो त्यति अझै माथि पुगौँ पुगौँ लाग्दो रहेछ क्या एकदमै।
गेमहरू कतिको हुन्छ भनौँ न, धेरै चङ्गा उडिरहेको हुन्छ नि त, अनि गेम भइरहेको हुन्छ नि त एउटा चङ्गा चाहिँ त्यस्तो टाइपको।
त्योवाला टाइपको चाहिँ खेल्नु सक्दैन, मतलब त्यो चङ्गा अलिकति उडाउन सक्यो भने चाहिँ अझै माथि उडोस्, जस्तै मान्छेको मन पनि त्यही नै हो। म अलिकति केही राम्रो गर्दै गयो भने म अझै माथि पुगौँ, अझै राम्रो गरौँ, अझै राम्रोसँग चलाउन सकौँ जीवनलाई भन्ने लाग्छ नि। ठ्याक्क मान्छेको जीवन र त्यो चङ्गा भनेको एउटै फिल भयो क्या मलाई।
ओके, अब दसैँ भन्ने बित्तिकै साथीहरूसँग रमाइलो पनि हामीलाई थाहा हुन्छ होइन, अब ग्यादरिङ हुन्छ, अब तासहरू पनि खेलिन्छ होइन, अब रमाइलोकै लागि भनौँ न, त्यस्तो केही छ मोमेन्ट तपाईँको साथीहरूसँग?
तास चाहिँ कस्तो भयो भने हाम्रो घरमा न बाबाले तास खेल्ने न मम्मीले तास खेल्ने, अनि तास खेल्न पनि नआउने, अनि सानैबाट एउटा जुतपत्ती भन्ने गेम चाहिँ खेल्न जानियो, त्यो बाहेक अरू तासको भेराइटिज के हुन्छ भन्ने कुरै थाहा छैन क्या। अनि त्यो हुँदाखेरि चाहिँ अब भाइ र म दुईजना भएर चाहिँ अनि जुटपत्ती खेल्थ्यौँ। हाम्रो मामा घरतिर चाहिँ एकदमै धेरै तास खेल्नुहुन्छ, अब सबैजना धेरैजना दाजुभाइ भएको ठाउँमा खेल्न पनि रमाइलो हुन्छ।
रमाइलो हुन्छ एकदमै।
अब ठ्याक्क एकजना छोरा एकजना छोरी अथवा एकजना छोरी मात्रै भएको ठाउँमा त्यो बेलामा चाहिँ अलिकति धेरैजना भएको भए भन्ने जस्तो हुन्छ।
ओके, साथीहरूसँगको मेमोरी त्यस्तो केही छ? साथीहरूसँग घुमघाम गरेको, दसैँ मनाउनलाई कतै गएको?
सबैको आफ्नो आफ्नो विचार हो होइन। म चाहिँ साथीहरू बनाउँछु, सबैलाई आफ्नो आफ्नो ठाउँमा रेस्पेक्ट गरिरहेको हुन्छु, तर म त्यति धेरै प्रिफरेन्स साथीहरूलाई दिँदिनँ, त्यति धेरै प्रायोरिटी चाहिँ दिँदिनँ साथीहरूलाई। किनभने म जब साँच्चीकै दुःखमा परिरहेको हुन्छु, म जब साँच्चीकै मलाई पीडा भइरहेको हुन्छ, त्यो बेलामा साथीहरूको भन्दा पनि बढी हात चाहिँ मेरो परिवारबाटै आउँछ। अनि त्यही भएर पनि म चाहिँ म्याक्सिमम् धेरै टाइम हजुरहरूले अहिलेसम्म नोटिस गर्नुभएको होला, धेरै साथीभाइ भनेर घुम्न जाने गर्ने त्यो अहिलेसम्म गरेको छुइनँ मैले। मम्मी बाबासँगै जहाँ जाने मम्मी बाबासँगै।
ओके, एकदमै ज्ञानी छोरी हुनुहुँदो रहेछ हजुर होइन। पक्कै पनि एउटा राम्रो भाइब्स आइरहेछ क्या अब देख्दाखेरि, एउटा असल छोरी हुनुपर्छ होइन। अब घुमघाम त ठिकै छ, आफ्नो ठाउँमा छ होइन, मम्मी बाबालाई माया रेस्पेक्ट पनि त्यत्तिकै दिनुपर्छ होइन।
एकदम एकदम एकदम। मेरो चाहिँ साथी नै अब सानैबाट हरेक कुरा सेयर, केही पनि कुरा लुक्दैन क्या मामुको र मेरो। अब इभन भन्नु नहुने कुराहरू हुन्छ नि, जस्तै अब बोयफ्रेन्डहरू एक्सहरूवाला कुराहरू पनि मम्मी बाबालाई सेयर हुन्छ क्या मेरो। भनेपछि त्यतिसम्म मिल्नुहुन्छ कि मलाई अरू साथी बनाउन फुर्सद नै भएन।
वाउ, एकदमै। र अब दक्षिणा कुराकानी गरौँ होइन, दसैँ भनेको दक्षिणा पनि जोडी नै हाल्छ हामीले, the for Dashain, the for दक्षिणा होइन। पक्कै पनि दक्षिणाको विषय गर्दाखेरि चाहिँ होइन, हामीलाई खाममा दिनुहुन्छ होइन, प्रायले खाममा लुकी लुकी मलाई कति दिनुभएको छ, के छ, कस्तो छ, कहिले छ?
दक्षिणा टोइलेट गएर यति धेरै हेर्थेँ मैले होइन। अब यता मामा घर आयो भने चाहिँ धेरै धेरै पैसा पाइने, उता पहाड घर गयो भने चाहिँ थोरै थोरै पैसा चाहिने। अब सानो सानो बेलामा चाहिँ मलाई मामा घरै जान पाए हुन्थ्यो, काठमाडौँ नै जानु पाए हुन्थ्यो जस्तो लाग्थ्यो क्या, दक्षिणा धेरै पाइन्छ भनेर। अब त्यो एउटा पैसाको भ्यालु पनि हो होइन।
अनि सानो त्यस्तै हुन्छ सबैजना।
अनि सानोमा त्यो हुन्छ सबैलाई, अब त्यो एउटा चञ्चलापन अनि आफ्नै पैसा भनेको छुट्टै हुन्थ्यो। अनि पछि मम्मीले त्यो पैसा लगेर लुकाइदिनु भने अनि अर्को बेलामा अब केही चाहिएको बेलामा अनि मम्मीले पर्दैन यो किन्न भन्यो भने मेरो दसैँको त्यो पैसा खोइ त भनेर माग्ने। अनि त्यसपछि वर्षैभरि त्यो दसैँको पैसा मम्मीलाई राख्न दियो भने मम्मीलाई कोचिरा हुन्थ्यो क्या, मम्मी मलाई यो खानु मन लाग्छ, मेरो अस्ति नै दसैँको पैसा, त्यो पैसा सकिसक्छ, त्यो पैसाको कति कुरा गरिसकेको छ, तर पनि त्यही दसैँको पैसा मात्रै याद आउँछ। त्यो मेमोरिजहरू चाहिँ एकदमै राम्रो छ।
ओके, अब दसैँकै कुरा गर्दाखेरि चाहिँ होइन, यतिखेर दसैँको कुनै गीत गाउनु पऱ्यो भने कुन गीत गाउन चाहन्छ दर्शकको लागि? हामी दुवैजना गुनगुनाउँ न एउटा।
मैले चाहिँ अब रिसेन्टली अहिले रिलिज भएको हाम्रो प्रकाश सपुत सरको युट्युब च्यानलबाट रिलिज भएको छ दसैँको गीत खुसी बाँडे वर्ष खुसी भन्ने, रोयल पेन्ट्सले स्पोन्सर गरेको छ त्यो गीतलाई। त्यो गीत चाहिँ थोरै म अब गाएको होइन, त्यही अनुसारले दर्शकले पनि बुझिदिनु होला भन्न चाहन्छु।
ओके, दसैँ आउँदैछ, दसैँको तरङ्ग उमङ्गको साथमा होइन गुनगुनाउँ न, त्यो के छ केही छैन।
वर्षभरिको दुःख भुलाउन सबको मुहारमा खुसियाली छाउन दसैँ आयो तिहार आयो दसैँ आयो तिहार आयो।
ओके, पक्कै पनि होइन, हजुरको गीत सँगसँगै हावाले पनि बताउँदैछ होइन, एकदमै दसैँ तिहार आएको छ, त्यस्तै भाइब्स आइरहेको छ होइन।
एकदमै दसैँवाला इन्भाइरोमेन्ट एकदमै।
अब पक्कै पनि यो गीतको लागि पनि धेरै धेरै शुभकामना दिँदै।
Thank you so much. Prakash Saput सरको युट्युब च्यानलमा छ, प्रकाशतिर मेरो नै यसमा अभिनय रहेको छ, देवेन्द्र बब्लु सरले चाहिँ यसको डिरेक्सन गर्नुभएको छ।
ओके, दसैँको सुरुवात चाहिँ कस्तो हुन्छ तपाईँको? अब दसैँ आज होइन, मानिलिउँ दसैँ आज भइराख्दा चाहिँ तपाईँ उठ्ने बित्तिकै भनौँ कि होइन, दसैँ आउनुभन्दा एक दिन अगाडि के सोच्नुहुन्छ, के गर्नुहुन्छ उठ्ने बित्तिकै?
दसैँ आउनुभन्दा एक दिन अगाडि चाहिँ के सोध्छु भने अब के के पकाउने होइन, घरमा के कसरी रमाइलो गर्न सकिन्छ, अनि परिवारमा अब को को भेट हुने, अनि त्यसपछि भोलि के लगाउने, त्यो कुराहरू या हुन्छ। अनि दसैँको दिनमा चाहिँ बिहानै उठिन्छ, नुहाइधुवाइ गरिन्छ, अनि पूजा गरिन्छ, दसैँको लागि अक्षताहरू रेडी पारिन्छ, जमराहरू रेडी पारिन्छ। त्यही हो, अब संस्कार संस्कृतिमा पहिलादेखिबाट जे चल्दै आएको छ त्यही अनुसार हामी मान्छौँ।
ओके, संस्कार संस्कृति पनि भनिहाल्यो। पक्कै पनि यो दसैँले चाहिँ एकदमै विशेषता नै बोकेको छ होइन।
हजुर हजुर।
दसैँकै बारेमा हाम्रो दर्शकलाई यति बेला सुनाउनु पऱ्यो भने मम्मी बाबाले सुनाएको हुनसक्छ, सुनाउनु भएको हुनसक्छ होइन, आफ्नो हजुरबा हजुरआमा जो हुनुहुन्छ उहाँले सुनाउनु भइसकेको हुन्छ, बडाबाट सुन्दै आएको केही स्टोरी थाहा छ भने भनिदिनुहोस् न, सानो सर्ट एन्ड स्विट, किन मनाउँछ दसैँ?
सर्ट एन्ड स्विट भन्नुपर्दाखेरि चाहिँ विजयादशमी भनेको चाहिँ नाममै छ विजयादशमी। दुर्गा माताले चाहिँ सत्यले असत्यलाई जितेको भएर र यसलाई चाहिँ विजय, सत्य विजय भएको कारणले गर्दाखेरि चाहिँ यसलाई विजयादशमी भनिने हो। अब 15 दिन मनाइन्छ यो।
ओके, अब दसैँ इन्ड भइराख्दाखेरि चाहिँ होइन मनमा कस्तो भनौँ न एउटा निराशता पनि छाउँछ नै होइन, कस्तो हुन्छ तपाईँलाई चाहिँ?
मेरो चाहिँ दसैँ इन्ड हुँदाखेरि नि मलाई खुसी लाग्छ, किनभने टक्क दसैँको इन्डिङ दिन 15औँ दिन हाम्रो पूर्णिमा हो। अनि म जन्मिँदाखेरि म जन्मेको वर्ष चाहिँ दसैँको पूर्णिमा परेको थियो। त्यो दिन कार्तिक 15 गते थियो, दसैँको पूर्णिमा परेको थियो। अनि पूर्णिमाको त्यो टह टह टल्किरहेको जुनमा चाहिँ यो गरिमा जन्मिएको थियो। अनि त्यसपछि अब आफ्नो बर्थडे तिथि भयो। अनि मैले चाहिँ बर्थडे भन्दा पनि राम्रो तिथि छ नि त, अनि त्यही कारणले चाहिँ तिथिलाई बढी पहिला पहिला मनाउने गर्थेँ। अब अहिले त पर्टिकुलर डेट भन्नुपर्ने हुन्छ, त्यही भएर कार्तिक 15 कार्तिक 15 भनिन्छ। नत्र भए पहिला अब त्यति धेरै बर्थडेको भ्यालु नहुँदा अथवा भन्न पनि सजिलो हुँदा, धेरैजनालाई सम्झाउन सजिलो हुँदा चाहिँ दसैँको पूर्णिमा है मेरो बर्थडे भनेर भन्ने गर्थे। त्यही हो, बर्थडेवाला भाइब्स आउँछ त्यो दिन चाहिँ।
ओके, त्यसो भए दसैँ सकिँदै गर्दा चाहिँ बर्थडे भाइब्सले गर्दा अलिकति खुसी हुनुहुन्छ हजुर चाहिँ। ओके, दसैँको लागि सपिङको कुराकानी गरिराख्दाखेरि चाहिँ होइन, सपिङको लागि कतिको एक्साइटेड हुनुहुन्छ त अनि दसैँको लागि?
सपिङ भन्दा पनि कस्तो हुन्छ भने अब एक्लै गएर सपिङ त अरू बेला गरिरहेको हुन्छ नि त, अनि दसैँको लागि सबैजना परिवारको लागि नयाँ लुगा लिइन्छ। अनि त्यो एउटा उ नै भइसक्यो, ट्रेडिसन नै भइसक्यो, हामीले लुगा किनिराखिन्छ तर दसैँको बेला किनेको सबैजना परिवार पसलमा गएर किनेको, अनि त्यो पसलमा भिडभाड, अनि त्यो एरियामा त्यो दसैँवाला चाम, अनि स्किम स्किम दसैँ विजयादशमीको शुभकामना लेखेको गरेको त्यो मोमेन्ट्सहरूले चाहिँ ए साँच्चीकै दसैँको लागि सपिङ गर्नु आएछौँ अथवा दसैँलाई स्पेसल यो कुराले बनाइरहेको छ है भन्ने कुरा चाहिँ फिल हुन्छ।
ओके, पक्कै पनि मैले बिचमा पनि दक्षिणाको कुराकानी पनि गरेँ होइन, अहिलेसम्म पाउनुभएको धेरै दक्षिणा भनौँ न होइन, केही सम्झिनु पर्दा चाहिँ के छ मेमोरी?
दक्षिणा खासै त्यति धेरै त हुन्थेन, अब सानो भन्ने सानो मान्छेलाई थोरै पैसाले उ गर्ने, अनि अब त्यही हो म्याक्सिमम् भएको भन्ने चाहिँ 2-3 हजार हुन्थ्यो होला।
ओके, त्यो 2-3 हजारले चाहिँ के गर्नुहुन्थ्यो अनि?
2-3 हजार मैले मम्मीलाई राख्नुहुन्थ्यो। म स्टिल अहिले आफैले कमाए पनि मैले चाहिँ आफ्नो इन्कम जति छ, जति पैसा म आफूले लिएर आउँछु त्यो कुरा चाहिँ म मम्मीलाई नै हात दिन्छु क्या, हातमा दिन्छु, मम्मीकै हातमा दिन्छु।
ओके, अनि मम्मीसँगै अनि मिलेर अनि उयो गर्नुहुन्छ, कामहरू गर्नुहुन्छ।
यस्तो हुन्छ, अब हामी चाहिँ अझै परिपक्व भइसकेको छैनौँ, पैसालाई कसरी युटिलाइज गर्नुपर्छ अथवा त्यो पैसाले चाहिँ आज हामीले कमाएको पैसाले चाहिँ भोलिको दिनमा चाहिँ कसरी त्यसलाई त्यसबाट बढी युटिलाइजेसन लिन सकिन्छ अथवा त्यसलाई कसरी सेभिङ गर्न सकिन्छ भन्ने कुरा हामीमा अझै आइडिया आएको छैन, ममा अझै आइडिया आएको छैन। त्यो कारणले चाहिँ मम्मीलाई दिन्छु, मम्मीले त्यही अनुसारले सेभिङ गर्नुपर्छ अथवा कुनै कुरामा खर्च गर्नुपर्छ, घरमा केही कुरा चाहिएको छ त्यो कुरा लिनुपर्छ, त्यो कुराहरू चाहिँ मम्मीले म्यानेज गर्नुहुन्छ।
ओके, पक्कै पनि होइन, सबैले सिक्नुपर्छ गरिमाजीबाट चाहिँ होइन। इन्टरभ्यू जहिले पनि हुन्छ, एउटा बौद्धिकता चाहिँ आउँछ क्या तपाईँको इन्टरभ्यूबाट, धेरै कुरा सिक्न पाउँछ हामीले होइन। र दसैँकै कुरामा छौँ हामी होइन, पिङ कुरा आयो मलाई ठ्याक्कै याद आयो, पिङ चाहिँ होइन, पिङ कतिको खेल्न मनपर्छ तपाईँलाई?
पिङ एकदमै खेल्नु मनपर्छ। अब मलाई चाहिँ सुटिङ, दसैँको गीतको सुटिङ भन्ने बित्तिकै मलाई के कुरामा एक्साइटमेन्ट बढी लाग्छ भने अब त्यो माहौल एउटा त हुने भयो, तर पिङ पनि अफकोर्स त्यसमा हुन्छ, पिङ खेल्नु पाइन्छ। अब त्यो पहिला उभिएर अनि दुईजना साथीहरू मच्ची मच्ची खेलेकोवाला टाइमदेखिबाट अब अहिले पिङ बनाउनको लागि एरिया नै नहुने टाइमसम्म पनि आइसक्यो होइन।
मच्ची मच्ची खेल्ने।
अब आफ्नो खेतबारीलाई किन मार्ने भन्ने खालको पनि आइसक्यो। अब त्यही हो, महत्त्व एकदमै धेरै महत्त्व छ। ल यो महत्त्व सबैको मनमुटुमा छ होला, तर त्यो हुँदाहुँदै पनि त्यो कुरालाई बढी मान्यता चाहिँ दिए जस्तो लाग्दैन अहिले। अब पिङ रेयरली काठमाडौँमा त मैले अहिलेसम्म एउटा पिङ पनि देखेको छैन। अब चितवनमा पनि पहिला पहिला बनाइन्थ्यो, अहिले अचेल त बिस्तारै बिस्तारै घट्दै गएको छ। तर पहाडहरूमा चाहिँ त्यहाँको मान्छेहरूको मन अथवा त्यो सोसाइटीको मन चाहिँ जहिले जाँदा पनि उस्तै हुन्छ क्या, त्यो हामीलाई दिने एक हिसाबको आतिथ्यपन होइन, एउटा सम्मान अथवा कोही अतिथि आउनु भएको छ भन्ने, अनि त्यो पिङहरूमा लाइन बस्नुपर्छ नि त अरू त, अनि हामीलाई चाहिँ आउनु भएको भनेर खेल्न दिने गर्ने पहाडमा चाहिँ रमाइलो हुन्छ।
हुन्छ नि। ओके, पिङबाट लडेको मोमेन्ट केही छ त्यस्तो?
छैन, म एकदम एक्सपर्ट छु पिङ खेल्न।
बा, योपालि पनि खेल्ने तयार हुनुहुन्छ?
अरू अब छैन यहाँ, अब घर गयो भने सायद हुन सक्ला, नत्र भए यतै बस्यो भने
ओके, योपालिको दसैँ चाहिँ कस्तो छ गरिमाजीको, कसरी मनाउनुहुन्छ?
ठिकै छ। अब यता मामा घरको बुवा हुनुहुँदैन यो वर्ष, अब त्यो कारणले गर्दाखेरि परिवारमा त्यति धेरै उत्साह छैन। एक हिसाबले अब संस्कारको हिसाबले मम्मीतिरको परिवार हो भन्नु तापनि हामी त दुवैतिरको परिवारमा बढी इक्वली अट्याच हुन्छौँ। अब त्यो हुँदाहुँदै पनि दसैँको लागि त्यति धेरै उत्साह छैन। त्यही भएर हामी न चितवन न अब यता काठमाडौँमा मनाउनु पायो न पहाड, हामी यतैतिर बस्छौँ होला। अब जब मिल्ने बाबाले हामी दुईजना छोरछोरीलाई टिका लगाइदिनुहुन्छ, त्यति नै हो हाम्रो दसैँ योपालि।
ओके, योपालि चाहिँ अलिकति तल्लो चाहिँ हुने भयो पक्कै पनि होइन। ओके, हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। दसैँको कुराकानी मैले पक्कै पनि सबै गरेँ होला, दर्शकलाई पनि इन्जोय गर्नुभयो होला। के भन्न चाहन्छ अन्तिममा जाँदा जाँदै?
यस्तो फेस्टिभ सिजनलवाला इन्टरभ्यू चाहिँ मलाई एकदमै धेरै रमाइलो लाग्छ, किनभने चाडबाड साँच्चीकै आएको है भन्नेवाला आभास दिन्छ क्या यसले।
आउनुहुन्छ।
अब साथसाथै आफ्नो संस्कार संस्कृति भन्ने कुरा चाहिँ हामी जेनेरेसनले हाम्रो मम्मी बाबा थ्रुबाट सिक्यौँ। अब अहिलेको जेनेरेसन एकदमै धेरै मोबाइलहरूमा इन्टरनेटमा एकदमै धेरै बिजी, अनि अब इन्टरभ्यूहरू पनि हेर्नुहुन्छ होला पक्कै पनि, अनि उहाँहरूले पनि केही कुरा सिक्नुहोस् होइन, अब संस्कारको बारेमा अथवा कसरी मनाइएको, किन मनाइएको, पहिलाको जमानामा कसरी मनाइँदो रहेछ त भन्ने कुराहरू जाओस् भन्ने चाहिँ हाम्रो मेन थिम चाहिँ त्यो हो। दसैँको कुरा गर्दाखेरि मलाई पनि एकदमै धेरै रमाइलो लाग्यो। सेलेब नेपाल टिमलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको धेरै धेरै दक्षिणा होस्, आशीर्वाद धेरै धेरै पाउनुहोस्, आशीर्वाद पाए अनुसारको लागोस् पनि।
हाम्रो भाइ बिहाइन्ड the camera हाँस्दै हुनुहुन्छ होइन, आशिष लागोस् पक्कै पनि।
एकदमै सबैजनालाई यो दसैँमा अब राम्रो राम्रो आशिष आउँछ, त्यो आशिष सबैको मनमुटुमा होइन जे होस् आफ्नो जीवनमा लागिरहोस्, खुसी साथ सबैजनाले दसैँ मनाउन पाऊँ। त्यही हो, हाड हेरेर एउटा कुरा चाहिँ भन्न चाहन्छु, आफ्नो घाँटी हेरेर हाड निल्नुपर्छ। त्यही भएर सबैजना अब यो सोसाइटीमा हामी बसे तापनि सोसाइटीमा रहेका सबैजना मान्छेहरू इक्वल क्याटेगोरीको हुनुहुँदैन, आर्थिक हिसाबले मनबाट सबैजना धनी हुनुहुन्छ, मलाई त्यो थाहा छ। अनि त्यो कारणले गर्दाखेरि कसैले एकदमै धेरै भड्किलो तरिकाले दसैँ मनाउँदाखेरि अथवा अलि बढी गर्दाखेरि आफू आफ्नो नजिकैको छिमेकीलाई त्यो कुराले असर पर्न सक्छ अथवा आफ्नो साथीभाइलाई त्यो कुराले असर पर्न सक्छ भन्ने पनि हुनसक्छ। त्यही भएर सबैजनाले नर्मल्ली तरिकाले आफ्नो संस्कार संस्कृतिलाई जोगाउने हिसाबले एकदम साधारण दसैँ मनाउँ। कोभिडको कारणले गर्दा पनि अहिले धेरैजनाको निधार खाली हुनेवाला छ, त्यही भएर धेरै एकदमै रमाइलो त्यो मनमा त हुन्छ, तर त्यति धेरै देखाउनु भयो भने अब नहुनेको अथवा नहुनेको मनमा चोट पर्न जान सक्छ। त्यही भएर सबैजनाले एकदम नर्मलवाला दसैँ मनाउनु, दसैँलाई इन्जोय गर्नु, परिवारसँग टाइम बिताउनु भन्न चाहन्छु। सबैजनालाई दसैँको हार्दिक मङ्गलमय शुभकामना।
Okay, thank you so much. र हजुरलाई पनि ह्याप्पी दसैँ र हाम्रो अडियन्सलाई पनि ह्याप्पी दसैँ भन्न चाहन्छु। Thank you so much.
Happy Dashain, bye bye.